गलत मान्छेको हातमा पुग्दाखेरि देश अहिले रसातलमा छ। सोमालियासँग कम्पेयर गर्नुपर्ने भएको छ, श्रीलङ्कासँग कम्पेयर गर्नुपर्ने भएको छ। सही मान्छेको हातमा देश जाने हो भने नि सर, यो सिङ्गापुरसँग दुबईसँग कम्पेयर हुन्छ।
165 निर्वाचन क्षेत्रमध्ये गत निर्वाचनमा 3 जना स्वतन्त्र उम्मेदवारले जित हात पारेका थिए।
हजुर हजुर हजुर
यसपटक तपाईँ स्वतन्त्र उम्मेदवारी दिइराख्नु भएको छ, होइन?
हजुर हजुर
स्वतन्त्र उम्मेदवारी दिएर जित्ने चान्स यति कम हुँदाहुँदै तपाईँले किन कुनै पार्टी समाउनु भएन, किन स्वतन्त्र उम्मेदवारी दिनुभयो? र जनताभन्दा धेरै कार्यकर्ता भएको देशमा जितिन्छ जस्तो लाग्छ?
हजुर हो, यो कुरा चाहिँ तपाईँले जुन कुरा भन्नुभयो नि, जितिँदैन भन्ने, जित्ने सम्भावना कम हुँदाहुँदै भन्ने कुरामा तपाईँको कुरामा प्रेजुडिस छ। प्रेजुडिस भनेको चाहिँ के हो भने तपाईँलाई के लाग्छ भने त्यो होइन जितिन्न भन्ने लाग्छ। आज तपाईँ काठमाडौँ १ मतदातासँग सर्वेक्षण गर्नुहोस्, तपाईँ पार्टीको आधारमा भोट हाल्नुहुन्छ कि व्यक्तिको आधारमा भन्नुहोस् त, 90%ले आजको दिनमा हामी व्यक्ति हेर्छौँ पार्टी हेर्दैनौँ भनिसकेको छ।
त्यो त अगाडिको निर्वाचनमा नि अलिकति देखिएको हो।
म होइन, म घर घर पुगिसकेको छु होइन। अब धेरै ठाउँ धेरै घरमा चाहिँ म गएको छैन, तर प्रतिनिधि घरहरूमा पुग्दाखेरि उहाँले के भन्नुभएको छ भने हामी यसपालि पार्टी भनेर हाल्नेवाला छैनौँ, हामी व्यक्ति हेर्छौँ, उम्मेदवारको क्षमता हेर्छौँ अनि भोट हाल्छौँ भनेको छ। भनेको मतलब तपाईँको भनेको कुरा चाहिँ मैले रङ हो भने हो एक्ज्याक्टली होइन।
अब जनताले त जाने बित्तिकै भोट हाल्दिनँ तपाईँलाई त भनेर कसैलाई भन्दैनन्।
त्यो यस्तो नि, अब त्यो तपाईँले नापिरहेको अथवा तपाईँले भनिरहेका फर्मुलाहरू भने चाहिँ बजारका वेल सेट मेन्टालिटी हो। म तपाईँलाई एउटा मेरो पर्सनल गुनासो पनि छ, सम्पूर्ण संचार जगत निर्वाचन आयोगलाई पनि मेरो गुनासो के छ भने यहाँ कस्तो गरियो भनेदेखि देशमा चलेका भनिएका मिडियाले को जित्छ भनेर 3 जनाको फोटो हाल्नुभयो। त्यो निर्वाचन आचार संहिताको पनि ठाडो उल्लङ्घन हो। तपाईँको पूर्वाग्रह, तपाईँको आग्रह त्यहाँ झल्किएको छ। तपाईँ जब उम्मेदवार 29 जना छन् भनेदेखि तपाईँलाई 3 जना मध्ये को जित्छ भनेर हाल्न मिल्छ कि मिल्दैन? किन सबैको जित्ने हैसियत, जित्ने ऊ सम्भावना भरै हो नि त, होइन?
सम्भावना।
नत्र निर्वाचन आयोगले खारेज गरिदियो भयो। मैले तपाईँलाई जोड्दैछु है, यो पूर्वाग्रह चाहिँ हाम्रो संचार जगतमा एकदम म्यासिभ छ। तपाईँलाई के लाग्छ भने त्यो पार्टीको भए जित्छ भन्नुहुन्छ, अनि तपाईँले यस्तै क्वेसन गर्नुहुन्छ, यस्तै कुरा गर्नुहुन्छ, त्यो बजारमा ओपिनियन बन्छ र पब्लिकले नि हो त पार्टीकोलाई दिनुपर्छ भन्छ, हामीलाई गाह्रो हुन्छ। यसो नगरिदिनुहोस् प्लिज।